उम्मेद्वार कमरेड बिशाल खड़का र यो कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरू, पत्रकार साथीहरू सबैलाई क्रान्तिकारी अभिवादन।
ए त पिर्का राख्यो त।
सबभन्दा पहिला म तपाईहरू सबैलाई अग्रिम बधाई भन्न चाहन्छु। तपाईहरूले दोलखा जिल्लाको इतिहासमा एउटा नयाँ रेकर्ड बनाउँदै हुनुहुन्छ, एउटा नयाँ रेकर्ड, एउटा सक्रिय र गतिशील युवा निष्ठावान योग्य नेतालाई तपाईहरूले जनप्रतिनिधिको रूपमा पठाउँदै हुनुहुन्छ। तपाईँहरू कमरेडहरू, मित्रहरू, मलाई अहिले धेरै बोल्ने समय छैन। यहाँ पटक पटक भनिसक्नु भएको छ। बिहान तीनवटा कार्यक्रम यस्तै खाले सकेर अब चौथो पाँचौंमा जानुपर्ने छ। मैले खालि दोलखा जिल्ला नेपाली क्रान्तिको इतिहासमा एउटा आफ्नो मौलिक पहिचान बनाएको जिल्ला हो। जति बेला हामी जनयुद्धको तयारी गर्दै थियौँ त्यति नै बेला देशैभरि एउटा सकारात्मक तरङ्ग पैदा गर्ने गरी प्राविधिक तयारीमा दोलखा जिल्लाका क्रान्तिकारीले खेलेको भूमिका म आज स्मरण गर्न चाहन्छु। त्यसै गरी क्रान्तिकारी आन्दोलनकै सन्दर्भमा हाम्रा तत्कालीन केन्द्रीय समितिका सदस्य, पार्टीका केन्द्रीय सहयोद्धा कमरेड रित बहादुर खड्का लगायतका महान शहीदहरूको रगतद्वारा सिंचित दोलखा जिल्लामा त्यो रूपमा पनि सम्झिन चाहन्छु र अरू सबै बेपत्ता र घाइते योद्धाहरूलाई पनि सम्झिन चाहन्छु। र अहिले हामी एउटा विषम परिस्थितिमा निर्वाचन प्रक्रियामा छौँ। सामान्य अवस्थाको निर्वाचन यो होइन, तपाईँ हामी सबैले बुझेका छौँ। तर फेरि पनि देश योभन्दा ठुलो दुर्घटनामा जाने खतरा देखेपछि हामीले राष्ट्रपति भवनमा राष्ट्रपतिजी र प्रधान सेनापति समेतसँग रातभर संवाद गरेर अहिलेको लागि निकास अन्तरिम सरकार र निर्वाचन नै हुन सक्छ भन्ने निष्कर्षमा पुगेपछि हामी निर्वाचनको प्रक्रियामा अब करिब करिब केही दिनभित्र हामी मतदानमा जाँदैछौँ। यसमा मलाई र त्यति बेला कमरेड माधव कुमार नेपाल हामी सँगै थियौँ। हामीले धेरै मेहनत गरेपछि यो परिस्थिति बन्यो र यसलाई बिगार्न बीचमा धेरै कोसिसहरू भए। कहिले संसद पुनर्स्थापनाका कुरा, कहिले सर्वदलीय सरकारका कुरा, कहिले सर्वपक्षीय सरकारका कुरा, तर अब चाहिँ सबै दलहरू नै निर्वाचन प्रक्रियामा सहभागी भइसकेको र निर्वाचन प्रक्रिया धेरै अगाडि गइसकेको र आम जनता पनि अब निर्वाचनप्रति भरोसा गर्दै अगाडि बढिसकेको स्थिति बनेको छ। हामीलाई खुसी र गर्व छ। तर अझै पनि केही मान्छेहरू निर्वाचन हुँदैन भन्न छोडेका छैनन्। मलाई त्यो बडो विचित्रको कुरा लाग्छ। हुन त पहिला संविधान सभा दोस्रो निर्वाचन हुँदा भोलि संविधान सभाको निर्वाचन हुँदैछ, एक थरी मान्छे हुँदैन निर्वाचन, भोलि पनि निर्वाचन हुँदैन भन्ने मान्छेहरू पनि थिए। अहिले पनि केही मान्छेहरू अझ हिजो नेपाली जनक्रान्तिद्वारा इतिहासमा फ्याँकिएका केही मान्छेहरूले चुनाव हुँदैन, हुन हुँदैन भन्ने कुरा गरेका छन्। म तपाईँ सबै कमरेडहरूलाई पार्टी हेडक्वार्टरको तर्फबाट, केन्द्रको तर्फबाट यस खालका प्रचारका पछि बिल्कुल नलाग्न र दृढतापूर्वक निर्वाचनको तयारीमा जुट्न फेरि एकचोटि अपील गर्न चाहन्छु र प्रतिक्रियावादी र प्रतिगामीहरूका यस खालका चलखेल र हरकतहरूको केही अर्थ छैन भन्ने कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। हामीले सुरुदेखि निर्वाचन मात्रै तुलनात्मक रूपले सहज विकल्प हो, जनतामा जाने विकल्प, जनतालाई सङ्गठित गर्ने, परिचालित गर्ने, प्रशिक्षित गर्ने विकल्प हो भनेर हामीले भनेका थियौँ र हामी त्यसमा दृढतापूर्वक अडियौँ। र अहिले नेपाली कम्युनिस्ट पार्टी बनिसकेपछि र देशभरि हाम्रो प्रचार अभियान अगाडि बढ्दै जाँदा अब हामी देशमा यही परिस्थितिलाई हामीले कायम राखेर बाँकी 12 दिन युद्ध स्तरमा खट्ने हो भने हामी एकपटक फेरि यो देशको नम्बर 1 पार्टी बन्ने र देशमा एउटा नयाँ परिस्थिति बनाउन सम्भव छ। हावाहुरी केही दिन आए जस्तो।
के पनि हावाहुरी सधैँ चल्दैन, हुरी थामिसकेको छ। अब मानिसहरूले बुझिसकेका छन् कि यो देशलाई एकताबद्ध गर्न सक्ने, देशलाई वैचारिक सैद्धान्तिक नेतृत्व दिन सक्ने र राष्ट्रिय शक्तिहरूलाई, देशभक्त र वामपन्थी क्रान्तिकारीलाई एकताबद्ध गर्न सक्ने पार्टी, एकमात्र पार्टीको रूपमा नेपाली कम्युनिस्ट पार्टीलाई जनताले बुझिसकेको छ। त्यसकारण हाम्रो विजय यात्रा अगाडि बढिसकेको छ। म तपाईँहरू सबैलाई देशभरिको परिस्थितिको संक्षिप्त संश्लेषित रूपमा यति भन्न चाहे, अहिले हामी एक नम्बर पार्टी बन्नेतिर फेरि अगाडि बढेका छौँ। जसरी दोलखाले इतिहासमा खास खास मोडहरूमा निर्णायक भूमिका खेलेको छ, देशभरि सन्देश दिएको छ। भर्खरै मैले भने, चाहे शहीदहरूको लिस्टको अग्रणी नामको कारणले होस्, चाहे युद्धको तयारी र युद्ध प्रक्रियामा सहभागिताको दृष्टिकोणले होस्, दोलखा देशैभरि देखिने गरेको छ, दोलखा देशैभरि चिनिने गरेको छ। मलाई लाग्छ अहिले कमरेड बिशाल खड्का एउटा युवा गतिशील र इनर्जेटिक नेतृत्व जो पनि दोलखाली जनताले हिजोदेखि नजिकबाट चिनिसकेको छ, बुझिसकेको छ र एउटा विकास प्रेमी गतिशील युवाको नेताको रूपमा आत्मसात पनि गरिसकेको छ। म तपाईँहरू सबैलाई, मलाई लाग्छ यो हलमा तपाईँहरू जति उपस्थित हुनुहुन्छ, दोलखाका धेरै जसो बुद्धिजीवी, विद्यार्थी, युवा, महिला सबैको प्रतिनिधि पात्रहरू तपाईँहरू यो हलमा हुनुहुन्छ। यो हलले आजको दिन मेरो अपिल छ, संकल्प गरोस्, 10 दिन सम्पूर्ण तागतको साथ दोलखामा विजयको निम्ति केन्द्रित हुने भनेर तपाईँहरूले संकल्प गर्नुभयो भने दोलखामा बिशाल खड्काको विजय मात्रै हुने छैन, एउटा यस्तो रेकर्ड बन्नेछ जो देशैभरि गर्व गर्न लायक रेकर्ड बन्नेछ। यसको निम्ति तपाईँहरू सबैलाई पार्टी हेडक्वार्टरको तर्फबाट, केन्द्रको तर्फबाट म अपिल गर्न चाहन्छु, विगतमा जस्तै यो पटक पनि दोलखाले रेकर्ड बनाउनुपर्छ जो देशभरिले गर्व गर्न सकोस्, देशभरिले त्यसबाट ऊर्जा प्राप्त गर्न सकोस्, जसरी विगतमा ऊर्जा प्राप्त गरेको थियो।
होइन, म नि सबै यस्तै हो।
मैले भन्न चाहने अर्को कुरा यो हो। अर्को कुरा, अहिले देशमा तीनटा राजनैतिक प्रवृत्ति आम्ने सामने जस्तै छन्। एउटा 23 गते युवा विद्यार्थीहरू, जो जेनजी युवाहरू भ्रष्टाचारका विरुद्ध, सोसियल मिडियाको स्वतन्त्रताका पक्षमा शान्तिपूर्ण आन्दोलन गर्नेहरूलाई टाउको र छातीमा ताकेर गोली हान्ने प्रवृत्ति एउटा प्रवृत्ति छ, घातक छ, त्यो जनताले थाहा पाइसकेको कुरा हो। दोस्रो, भोलिपल्ट इतिहासका धरोहर सिंहदरबारदेखि तमाम लोकतन्त्र र वामपन्थी क्रान्तिका निम्ति लडेका पार्टी र नेताहरूका घर जलाउने सम्मका हरकतहरू जे भए, त्यो सिंहदरबार जलाउने प्रवृत्ति, देश जलाउने प्रवृत्ति अर्कातिर छ। यी दुवै घातक प्रवृत्तिका विरुद्ध नेपाली कम्युनिस्ट पार्टी खडा भएको हो। त्यसकारण कमरेडहरू, नेपाली कम्युनिस्ट पार्टी इतिहासको यो कठिन र चुनौतीपूर्ण घडीमा राष्ट्रलाई बचाइराख्ने, जनतालाई बचाइराख्ने र दुई अतिवादका विरुद्ध लडेर देशलाई सन्तुलित विकासतिर लैजाने संकल्पको साथ तपाईँहरूको अगाडि खडा छ। यो कुरा तपाईँहरूले घर घरमा, टोल टोलमा, गाउँ गाउँमा गएर बुझाउनु पर्नेछ। यो 10-12 दिन तपाईँहरूले सबैले मेहनत गर्दा जनताले कुरा बुझ्न थालिसकेको छ र दुई खालका अतिवाद, जलाउने र हत्या गर्ने, हत्यारा र विध्वंसकारीहरूलाई जनताले स्वीकार्ने छैन। म तपाईँहरूसँग यो अपिल गर्न चाहन्छु र अन्त्यमा मैले धेरै भन्न सम्भव छैन। तपाईँहरूले बिशाल खड्कालाई अत्यधिक बहुमतले तारा चुनाव चिन्हमा विजयी गरेर पठाउनुहोस्। दोलखाको विकासको निम्ति बिशाल खड्कालाई के बनाउनु पर्छ मेरो जिम्मा छोडिदिनु, म बनाउने छु। यति कुरा तपाईँहरूलाई भन्दै दृढताको साथ अगाडि बढ्न अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद। नेपाली क्रान्तिका जननायक कमरेड प्रचण्डज्यूलाई।